ए ठिक छ नि त होइन?
ठिक छ, ठिक छ। ल डोरी ल्याउनु, ए ल्याउनु पर्ने हो।
ठिकै छ, जान्छ।
नमस्ते, म एभरेस्ट केसी। मेरो घर चाहिँ पोखरा। अहिले चाहिँ म न्युयोर्कको अफिसमा छु र मैले यहाँ एउटा सानो फार्म सञ्चालन गरेको छु।
नमस्ते सबैजनालाई, म गणेश पन्त। अहिले चाहिँ म यो न्युयोर्कको माथि साइडतिर आएको छु होइन। एक्चुली यहाँ फोनको नेटवर्क नटिप्ने रहेछ।
हजुर नमस्ते है, म चाहिँ अमृत राणा। हामी चाहिँ यो अब चाहिँ भ्याकेसनको लागि चाहिँ फ्यामिली ट्रिपमा आएको थियौँ। यस लोकेसन चाहिँ एकदम राम्रो लाग्यो है, एकदम चाहिँ नेपाली इन्भाइरोमेन्ट होइन, अनि प्लस यो चाहिँ दाइले सबै यो अर्गनाइज गर्नुभएको।
अब आइदिनु होला, यहाँ बसिदिनु होला, अनि आफ्नै साथीभाइहरू हामीले नि हो एकअर्कालाई सहयोग गर्ने होइन।
हेलो एन्ड नमस्ते, म गणेश पन्त फेरि पनि तपाईहरूलाई मेरो यो भिडियोमा स्वागत गर्दछु। धेरै समयको अन्तरालपछि म फेरि एउटा भिडियो लिएर आउँदैछु। आजको भिडियोमा चाहिँ हामी अप स्टेट न्युयोर्क जाँदैछौँ, जुन चाहिँ हामी न्युयोर्क भन्न साथ धेरै कोलाहल, ठुला ठुला बिल्डिङ, ट्राफिक, धेरै गाडी जस्तो लाग्छ, तर चाहिँ यो न्युयोर्कको एउटा छुट्टै पार्ट हो, माथिल्लो भाग, जहाँ चाहिँ एकदमै गाउँ हो, गाउँ जस्तै छ, एकान्त, सुनसान, हरियाली, एकदमै शान्त वातावरण भएको न्युयोर्क। त्यहाँ हामी जाँदैछौँ अनि त्यहाँ गएर हामी आज 2 दिन बस्नेछौँ। हामी चाहिँ त्यहाँ एकजना नेपालीले सञ्चालन गरेको होमस्टेमा गएर बस्नेछौँ 2 दिन, अनि त्यसमा भएको सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु।
ल तपाईँ हाम्रो आफ्नै नेपालीको मनमिरा फार्म। अब टक्क हामीले चाहिँ अब खसी खोज्न जाँदैछ। अघि हेरिसकेको खसी चाहिँ यो चाहिँ अघि यहीँ थियो होइन, अब हामी चाहिँ खसी खोज्न जाने। कक कक के अरे?
वनतिर अब जानु पऱ्यो नि।
ल यो फार्म होइन, हामी चाहिँ अब खसी हन्ट गर्न जाँदैछ। एउटा खसी ल्याएर टक्क लाएर भरे चिरिप्पै पारेर खानुपर्छ। त्यसको लागि
हामी चाहिँ जङ्गलतिर जाँदैछौँ अब खसी खोज्नुलाई। चर्न कहाँ गयो गयो।
अब मेन भनेको चाहिँ यहाँ आएर बसेपछि है खसी पनि यहीँ पाउँछ, कुखुरा पनि यहीँ पाउँछ, हाँस पनि, बङ्गुर पनि सबै यहीँ पाउने रहेछ सबै कुराहरू। अनि ठक्क आयो, ठक्क एउटा चुज गऱ्यो होइन, ठक्क काट्यो, खायो, मजाले बस्यो, इन्जोय गऱ्यो अनि घर गयो। ल यही हो। यहाँ छ यो कुन चुज गरेको?
ए चुज गरेको त कतातिर त्यो तल
ल यता चाहिँ हामी खसी लिन आएको है।
उयो होला, उयो यता हो, त्यो तपाईँ ठ्याक्क अगाडि हो त्यही उयो
अघि चाहिँ चुज गरेको थियो हामीले एकजना,
त्यो र उयोमा जुन गरे पनि हुन्छ होला कि त यो होइन कि त त्यो चुज गरौँ यो चाहिँ।
अघि एउटा हामीले पिक गरेको थियो है, अनि अघि हामीले एकछिन बाहिरतिर गएर आयो, तर अहिले आउँदाखेरि चाहिँ यहाँ आएर घाँस चढ्न आएर रहेछ। अब खोज्न आएको है। अब एउटा अँ ठिक छ ठिक छ। ल डोरी ल्याउनु, ए ल्याउनु पर्ने हो।
ठिकै छ, जान्छ।
खसी भाग्यो भाग्यो गरेर। हजुर भयो ए ल होइन होइन, ल ल अमृत चिरिप्प पारेर खानुपर्छ अब है।
भयो भयो बुवा। ओके।
भुटुवा बनाएर खानुपर्छ चिरिप्प। ल सो नमस्ते सबैजनालाई, म गणेश पन। अहिले चाहिँ म यो न्युयोर्कको माथि साइडतिर आएको छु होइन। एक्चुली यहाँ फोनको नेटवर्क नटिप्ने रहेछ, तर वाइफाई कलिङ चाहिँ अन गर्न मिल्छ होइन। अनि वाइफाई कलिङ भएपछि अफकोर्स फोनबाट नै कुरा गर्न मिल्ने भयो, तर नेटवर्किङ चाहिँ नदिने रहेछ। सो अनि हामीले चाहिँ अघि एउटा खसी चुज गरेको थिएँ, अनि यतातिर आएर चढ्न आएर चाहिँ हामी फेरि खोज्न आएको। अब हामी चाहिँ यसलाई लिएर जाँदैछौँ। यो बन्द गरिदिने हो?
बन्दै गरेँ कि यिनीहरू त आउनु त आयो, सबै आयो, आउनु सहिलो हुन्छ।
ए अब यो एउटा आएपछि सबै आउने होला भनेर। ल एउटा लिएर आइदिएको हामीले, साथी आयो भनेर पछि पछि सबै आएर चाहिँ ओ
भाग्न दिनु होला नि त।
त्यसलाई भगाउन आएको होला नि।
माया लाग्ने है,
सबै आएछ।
माया लाग्ने के गर्ने अब, यस्तै छ चलेको चलन। ल ल हामी चाहिँ, म चाहिँ फर्स्ट टाइम हो, हामी सबै फर्स्ट टाइम है मोनमिरा यो नेपाली फार्ममा आएको। हाम्रो यता पोखरातिरकै रामबजार पोखराको। अनि खुसी लाग्यो। फोनमा चाहिँ गफ हुन्थ्यो मेरो आउनुभन्दा अगाडि फोन सोन गरेर, तर यहाँ आएर राम्रोसँग चिनजान हुँदा चाहिँ पोखराकै रहेछ। अब भोलि बिहान उठेर म अरू भिडियोहरू पनि बनाउँछु, तर अहिले चाहिँ हामी चाहिँ रिसेन्टली सुरु फर्स्ट चाहिँ हामी अब अहिले भरेको डिनरको लागि प्रिपेयर गर्दैछौँ। अब अरू बच्चाहरू त सबै त्यहाँ पछाडि खेल्दैछ। अहिले हामी चाहिँ अब एउटा खसी चिरिप्प पारौँ भनेर खसी लिएर आएको, एउटा लिएर आएको तर सबै आयो। उचालेर पनि ट्याक्क लगाएर। ल बेसार सेसार लगाएर चिटिक्कै है। अब हामीले झ्याम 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 काटेर
Alright guys.
बाहिरबाट सर खिच्छ।
ए बोलिसकेँ मैले। Alright. यहाँ चाहिँ नेपाली फार्ममा आजको बसाइ। ओके, यहाँ चाहिँ खसी भुटा बनाउनु लाग्नु छ।
हेलो अमृत भाइ, के छ?
ठिक छ दाइ।
ह्याप्पी 4th of July है।
ओके।
अब 4th of जुलाईको लागि चाहिँ हामी चाहिँ यसो 3 घन्टाको ड्राइभ गरेर यो अब न्युयोर्कको माथिल्लो भागतिर आएको छु। टक्क लाएर यहाँ नेपाली मोनमिरा भन्ने फार्म हो। यहाँ चाहिँ सबैजना आएर आफ्नै स्टाइलले टक्क खसी काट्ने कि कुखुरा काट्ने कि होइन, आफैले काटेर यहाँको लोकल फार्मको टक्क आफै पकाउने खाने।
हजुर
हेर हामी यस्तो पकाएर यस्तो मजाले खाने। अब टक्क लाएर ल भयो, अब टक्क लाएर भुटा बनाएर खानु छ।
मासु छुटाउनु पर्यो, मासु छुटाउनु पर्यो। कुन चाहिँ बनाउने?
हेलो मम्मीलाई त थकाउनु भयो क्या दुईजना।
दुईटाले त के
ल यहाँ सानो पोन तलाउ पनि छ है। सो पौडिन त मिल्दैन होला, तर यसो फोटो भिडियो खिच्नको लागि चाहिँ राम्रो छ। अब यहाँ चाहिँ खास ग्रुपमा आउँदाखेरि चाहिँ बार्बिक्यूहरू गर्नको लागि चाहिँ यहाँ रहेछ ठाउँ चाहिँ। तर हामीले चाहिँ खासै बार्बिक्यू नगर्ने, त्यहीँ पकाएर भित्रै खाने डिसाइड गरेर हामी चाहिँ खासै यहाँ बार्बिक्यू चाहिँ नगर्ने भनियो। त्यो भएर खास यहाँ हो क्याम्प फायर गर्ने, सायद क्याम्प फायर चाहिँ हुन्छ होला हाम्रो। यहाँ टक्क लगाएर बस्ने क्याम्प फायर, आगो सागो फुकेर होइन, टक्क बस्ने, टक्क बसेर बार्बिक्यू गर्ने खाने। अनि यस्तो आनन्द ठाउँ, यस्तो दामी रहेछ ठाउँ चाहिँ। ल सबैजना आइदिनु होला। र उनीहरू हिँड्यो फेरि।
हिँड्दा हिँड्दा किराले टोक्छ अब।
हाई बुढी, ल कस्तो बनाउने त आज भुटुवा?
चलेको छन्। के रे?
स्पेसल हो आज।
ल दामी नि, लाइक अलवेज एभ्री टाइम मैले कुक गरेको मिठो नै हुन्छ।
खै हेरौँ त। ओ my God, त्यो सबभन्दा ठुलो झन्।
यो त मर मसला हालेको छैन, अब यो सबभन्दा ठुलो हजुरको लागि।
ल अब दामी लगाएर च्याराम च्याराम खानुपर्छ। ल मिठो मिठो बनाऊ।
मिठो मिठो बनाऊ, म चाहिँ खाएको।
ओके। हे रेयन्स, के गरेको? त्यहाँ हातमा ठोक्यो ल अहिले। ल हाम्रो चाहिँ अब यहाँ फर्स्ट नाइटको भुटुवा स्थिर खाँदैछ हामी चाहिँ टक्क लगाएर सबैजना मिलेर। बच्चाहरू पनि धेरै खुसी भइरहेको छ, सबैजना धेरै खुसी छन्, खुसी भइरहेको छ सबैजना। प्लस हाम्रो यही मोनमिराको हाम्रो अनर हाम्रो ब्रदर पनि यहीँ हुनुहुन्छ है। अनि एकदमै रमाइलो भइरहेछ। ल हाम्रो स्थिर गइरहेछ है। बाहिरको भ्यू चाहिँ एकदम दामी छ होइन यो मोनमिरा। अब लेट्स चाहिँ भित्रको पनि हेरौँ न कस्तो छ है। यो घर हो, एकदमै ठुलो रहेछ घर चाहिँ। अब भित्रको चाहिँ कस्तो छ म सबै देखाउँछु नि त है। रुमहरूदेखि लिएर भित्रको त्यो अरू अरू पार्टहरू पनि छ, भित्रमा धेरै कुराहरू छ। किनभने पछि अब तपाईँहरू आउँदाखेरि सजिलो होस् होइन। यहाँ चाहिँ के के गर्न मिल्छ होइन, इभेन्टहरू अब केही गर्न मिल्छ कि मिल्दैन त्यो कुराहरू होइन। यहाँको भित्रको त्यो रुमको स्पेसहरू होइन के के छ म टक्क देखाउँछु अब सर गएर भित्र गएर है। ल let's go. त्यो हो हामी आउने चाहिँ बाटो चाहिँ मेन रोड। त्यहाँबाट यता छिरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो यो मोनमिरा गेस्ट हाउस अथवा के भनौँ नेपालीमा, नेपालीमा चाहिँ होमस्टे भनौँ न। अब होमस्टे भनौँ नेपालीमा चाहिँ। यहीँ आएर बस्ने खाने सबै यहीँको कुराहरू सबै छ। अब यतापट्टि छ एउटा मेन रोड चाहिँ त्यतापट्टि छ, अनि अर्को चाहिँ एउटा यतापट्टि पनि छ है। यतापट्टि जाऊँ हामी चाहिँ। ठ्याक्क आइसकेपछि चाहिँ ठ्याक्क लेफ्ट साइडमा चाहिँ यस्तो भ्यूहरू देख्न सकिन्छ है। ठ्याक्क लाएर यो भ्यूहरू छ, अनि यो लेकहरू सबै छ। अनि त्यसपछि चाहिँ अब हामी भित्र छिरिन्छ है। मेरो चप्पल खोलेँ। यो चाहिँ हाम्रो डाइनिङ रुम, यहाँ बसेर खान मिल्छ सबैजना। अनि यता चाहिँ हाम्रो किचन सेक्सन भयो, खानासाना पकाउने सबै कुराहरू यताउता। अनि यो चाहिँ हामी हिजो आउँदा चाहिँ खाली नै थियो। यो हामीले सबै ल्याएको ग्रोसरीहरू हो, अब एक दुई दिनको लागि भनेर। त्यो खासै छैन, तर तपाईँहरू आउँदा चाहिँ खाली नै हुन्छ है। अनि हामी आएपछि हामीले राख्न मिल्ने यो चाहिँ। अनि यता चाहिँ पकाउनको लागि भाँडाकुँडाहरू टन्न छ है। आफूलाई कसरी कति ठुलो भाँडामा कति साइजकोमा पकाउने टन्न छ है भाँडाकुँडाहरू। अनि यहाँ चाहिँ यस्तो तपाईँहरूलाई चाउमिन साउमिन खानको लागि ठुलो स्पुन सुप खानको लागि यहाँ चाहिँ ठुलो यति ठुल्ठुलो पनि खान सक्छ। यदि तपाईँहरूको ठुलो मुख ठुलो छ भने जस्ट जोकिङ, त्यो चाहिँ यसो लाइक डेकोरेसनको लागि है। अनि चाहिँ मेन इन्ट्रेस्ट चाहिँ यतापट्टि हो। ओके, मेन इन्ट्रेस्ट चाहिँ ठ्याक्कै यतापट्टि हो आउनुपर्ने। ठ्याक्क मेन इन्ट्रेस्ट आउन साथ हामीले चाहिँ यहाँ सुरुमै नेपालको झन्डाबाट चाहिँ टक्क आनन्द आउने गरेर स्वागत हुन्छ नि ठ्याक्कै। यता पनि गौतम बुद्ध, यता पनि यस्तो छ है यहाँ। अनि अब नेपालको झन्डाको आर्ट, I think यहीँको ब्रदरले बनाएको यो आर्टहरू। अनि यतापट्टि यता आएपछि यता चाहिँ यहाँ चाहिँ यसो लिभिङ रुम छ, यहाँ पनि बस्नको लागि, यहाँ पनि बसेर आनन्दसँग गफसफ गर्न सकिन्छ सानोतिनो साथीभाइ मिलेर यसो मिटिङ सिटिङ गर्ने। यहाँ पनि यसो नेपाल झल्किने कुराहरू छ। जमानाको लालटिन भइहाल्यो। अनि यता नेपालको झन्डाहरू, अब बुद्ध भइहाल्यो। अनि यो चाहिँ रियल हो यार, यो चाहिँ रियल हो है, यो चाहिँ रियल हो। यसलाई चाहिँ यसरी यहाँ सजाउनको लागि चाहिँ यसरी राखेको रहेछ। अनि यिनीहरू पनि रियल नै हो है, नस्योर यिनीहरू चाहिँ रियल हो कि होइन, तरबार चाहिँ रियल नै हो। यहाँ उस पनि रहेछ, यो पनि रियलै हो, यो पनि रियल नै हो यार, रियल नै हो। तर यस्तो सजाएर मजाले राख्नुभएको छ। अनि हामी यता माथि गयो भने एउटा त्यहाँ पनि तिनवटा रुम छ होइन, अहिले म जान्छु त्यहाँ। अब यता आयो भने चाहिँ यहाँ यो पुलहरू खेल्ने यताउताको लागि छ है। यहाँ हामी मजाले साथीभाइ मिलेर पुल खेल्ने, हामी खेल्यौँ हिजो 2-3 गेम, मलाई त खासै आउँदैन स्नुकर, हिजो मजाले खेल्यो हामी स्नुकर। अनि लाइट अन गरिदिउँ होइन, ए अफ भयो। अनि यता सानो हल्का बारहरू पनि छ, तर हामी चाहिँ बाहिरै खायो। यहाँ चाहिँ अलिकति अँध्यारो भएर खै लाइट कता हो देखेन मैले यार। हामी यहाँ चाहिँ खेल्यौँ हिजो मजाले, यसरी खेल्यो। अनि यहाँबाट यता आइसकेपछि होइन, हामी चाहिँ यता गएँ। यहाँ माथि चाहिँ 3वटा बेडरुम छ चाहिँ होइन, एकदम ठुल्ठुलो, एकदम ग्रुपमा आएको छ भने चाहिँ यहाँ त ठुल्ठुलो बेडरुमहरू छ माथि चाहिँ। हामी चाहिँ ज्यादा बस्यो। तर फेरि यता आयो भने चाहिँ लाइट कता छ फेरि यताको। ल यो अब यताबाट जाने नि मिल्छ होइन, तर अहिले म चाहिँ यताको रुममा गएँ है त। यताको रुममा गएँ म अहिले चाहिँ। यताको रुममा गइसकेपछि यहाँ नेपालको झन्डाहरू ठक्क जति ठुलो है, नेपालको झन्डा छ यहाँबाट ठक्क लाएर। हैया यता पनि राइट साइडमा चाहिँ यहाँ पनि कति 3वटा बेडरुम छ है। तर यो बेडरुम 3वटा बेड छ, यो चाहिँ यो रुममा चाहिँ एकदमै ठुलो छ। यहाँ चाहिँ ग्रुपमा आउँदा चाहिँ बस्न मिल्छ है, टक्क लाएर ग्रुपमा आउँदा बस्न मिल्छ। यसो बाहिर भ्यू चाहिँ हेर्न पनि मिल्छ यहाँबाट, राम्रो छ। अनि ग्रुपमा आउँदा पनि ठक्क बस्न मिल्छ। फेरि यहाँ पनि एउटा रुम पनि छ, यहाँ पनि सानो सानो बेड रहेछ, यहाँ पनि मिल्छ मजाले। यता दुईवटा सानो सानो बेड छ यहाँ, यहाँ पनि मिल्छ है। अब यहाँ विन्डो छ, यहाँबाट टक्क बाहिर हेऱ्यो भने त्यस्तो भ्यू त होइन, तर बाटो चाहिँ देखिँदैछ है। तर it's okay, यो पनि राम्रो छ यो। अनि यतापट्टि फेरि यता पनि अर्को बेड, ए यो त रेस्ट रुम रहेछ, सरी रेस्ट रुम पनि एकदम ठुलो छ है, स्पेसियस, एकदमै ठुलो साइजको। यो चाहिँ दुईवटा मात्रै रहेछ, म त सरी मैले तिनवटा भनेको थिएँ, दुईवटा रहेछ यहाँ चाहिँ। अब ल म अर्को साइडतिर जान्छु अब फेरि। ओके, अर्को साइड जाने भए त्यही हो, यो पुल स्नुकर हामी हिजो खेल्यौँ यहाँ। खासै आउने त थिएन, तर पनि यसो रमाइलोको लागि भनेर खेल्यो है। यो हिजो हामी। अनि अहिले यो चाहिँ यताको रुम चाहिँ अहिले मैले बत्ती देखेन है, यहाँ पनि पछि देखाउँछु बत्ती बालेर अहिले म सोधेर। तर अहिले चाहिँ म यता जान्छु है। हामी चाहिँ हिजो यहाँ सुतेको यता माथि। यहाँ पनि त्यो झन्डा छ नेपालको। ठ्याक्क यहाँ आइसकेपछि यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ घोडाहरू पऱ्यो, पिक्चरहरू। अनि म चाहिँ हिजो यहाँ सुतेको, यहाँ अर्को रुममा सुतेको थिएँ, तर अलिकति गर्मी जस्तो भएर यहाँ आएर सुतेको म र यहाँ। Hi Gianna, good morning.
Where's me internet now? They're outside in the playground.
अनि आज आनन्दसँग सुतेँ म चाहिँ हिजो है।
I can sleep here.
अनि त्यहाँबाट के अरे
Did you sleep here and
हिजो चाहिँ सबैजना यता सुतेको हाम्रो whole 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 whole. Good morning बुढी,
Good morning.
Good morning Tulsa.
Good morning दाइ।
कस्तो भइरहेछ आनन्द?
आनन्द यतै बसेको बसेको भइरहेको
आज जाने कि बस्ने हो?
खै अब
न त बेलुका बेलुका जाँदा नि हुन्छ, 7-8 बजीसम्म नि उज्यालो हुन्छ कि है।
बेलुकासम्म अब हेरौँ।
एकदमै ठुलो छ यहाँ पनि यो रुम। अब भर्खरै।
Mom, Uncle got me.
Hi Etisha, good morning.
होइन,
Gianna, say good morning.
रस त के हो, खत्तम भयो।
अनि यहाँबाट यसो हेर्दाखेरि यहाँबाट यस्तो भ्यूहरू देखिन्छ है।
कस्तो हुँदा नि चेन्ज नगर्नु आँट्यो।
Do you think white
Gianna र एटिसा चाहिँ यहीँ छ।
It's probably because it's a turkey.
ल
Can you make the turkey run away?
उहाँ खेल्दैछ है दुईजना चाहिँ।
Mama, I think I'm still wearing nighties every day.
अब hey Etisha, good morning. अब टक्क अब
ए ममा पनि
Mama, can I wear
अनि अहिले जाने बेलामा
यता चाहिँ यहाँको चाहिँ यो बाथरुम चाहिँ यता हो, टोयलेट बाथरुम चाहिँ। हाई हाई हाई, अब ब्रस गर्नु पऱ्यो म चाहिँ टक्क। म त ब्रस पनि गरेको छैन, अब म ब्रस गर्छु है टक्क लगाएर। दामी छ ठाउँ चाहिँ, एकदमै ठुलो है, एकदमै स्पेसियस होइन। अब लाइक ग्रुपमा आउँदा पनि मिल्ने है। यता चाहिँ मम्मी चाहिँ यतै मम्मी चाहिँ यता सुत्नुभयो होला सायद। ए मम्मी चाहिँ यता सुत्नु भएर चाहिँ। गुड मर्निङ मम्मी है। मम्मी र बाबा चाहिँ हिजो यता सुत्नु भयो। Good morning. यहाँ त यो चाहिँ अलिक सानो रुम हो, अरू चाहिँ एकदमै ठुल्ठुलो रहेछ। ल मर्निङ मम्मी है। ल ल ल ल, हामी चाहिँ यता सुतेको होइन। अनि अघि मैले देखाउँछु भनेको बत्ती नभएर। ए यो रुममा आयो भने चाहिँ होइन कस्तो छ भने तपाईँ सानोतिनो इभेन्टहरू पनि गर्न सक्छ क्या, यस्तो ठाउँ रहेछ क्या दामी। ल हेर त, स्टेज पनि छ है, पुरा अब म्युजिक सिस्टमहरू स्पिकर सिपिकर केही लाउनु पर्दैन, यहाँमा सबै छ। यहाँ एउटा सानो स्टेज पनि छ है। यहाँ तपाईँले सानो बर्थडे सर्थडे बेबी सावर सानोतिनो पार्टीहरू यताउता के के छ गर्न सक्छ है यहाँ आएर। हेर न यत्रो ठाउँ छ कि स्पेस छ आम्मामा, ए यति धेरै। I think 50-60 जना मेबी 100 त्यस्तैजना त अट्छ होला यहाँ आएर। इभेन्टहरू पनि गर्न सक्छ। यहीँ आउने, यहीँ पकाउने, यहीँ खाने होइन। यहीँ फार्ममा चाहिँ के भन्छ अरे, यहीँ फार्ममा चाहिँ खसीहरू कुखुराहरू के के खान मन छ, अब बङ्गुर पनि रहेछ, सबै हाँस के के छ सबै यहीँ पाउँछ। टक्क यहीँ आउने, ठ्याक्क यहीँ अर्डर गर्ने, त्यहीँ यहीँ झ्यामझुम काटिदिने, यहीँ काट्ने, यहीँ पकाउने होइन। अनि के के इभेन्ट गर्नु छ ठ्याक्क आयो यहाँ इभेन्ट गर्ने है। यस्तो दामी लाग्यो मलाई चाहिँ। नेक्स्ट इयर मेबी मेरो छोरा अथवा छोरीको बर्थडे चाहिँ यति गर्ने प्लान सोचिरहेको म त यार। ल यहाँ आयो, ल यहाँ स्टेज पनि छ, यस्तो केही पर्फर्मेन्सहरू गर्नु पऱ्यो या त हल्का फुल्का स्पिच दिनु पऱ्यो भने पनि। नो वे, तर मादल चाहिँ फुट्यो रहेछ बिचरा। अनि यहाँ नेपालको झन्डा, अनि यहाँ चाहिँ यो स्क्रिन पनि छ। यदि प्रोजेक्टरहरूबाट केही प्रेजेन्टेसनहरू गर्नु छ भने यहाँ प्रोजेक्टरको लागि चाहिँ स्क्रिन पनि रहेछ होइन, यहाँ चाहिँ छ। अनि यहाँबाट चाहिँ टक्क लगाएर इभेन्टहरू गर्ने हो होइन, केही पर्फर्मेन्स गर्नु छ भने यहाँ स्टेज पनि रहेछ है। यो चाहिँ मलाई राम्रो लाग्यो एउटा चाहिँ ठुलो हल, के पार्टी सार्टी गर्नको लागि। ल यही हो यताको। हाई गर न, किन?
No. Nobody.
Nobody. यहाँ मैले चाहिँ प्रायः भित्रको कुराहरू देखाइसकेँ। अब म बाहिर जान्छु है। अब हामीले यसो ब्रेकफास्टहरू पनि बनाएर खानु छ। मैले चाहिँ अघि नै उठेर कफी सफी पनि बनाएर खाएको।
अनि यताको यो ढोका चाहिँ प्राइभेट लेखेको छ, उता चाहिँ उता ब्रदरहरू आफूहरू बस्ने रहेछ, उनीहरूको लागि मात्रै हो। अनि त्योभन्दा यताको सबै भागहरू चाहिँ अब गेस्टहरू जो पनि आउँछ नि त्यसको लागि चाहिँ यताको भागहरू सबै गेस्टहरू I think 5वटा रुम भएको। तर पनि धेरैजना आयो भने चाहिँ अब सोफा सोफा यताउता जता पनि एडजस्ट गरेर बस्न मिल्छ। अनि हाम्रो यहाँ दुईजनाले पकाउँदैछ है ब्रेकफास्ट। अब दुईजना खतरा खतरा ब्रेकफास्ट बनाउँदैछ, हेरौँ अब कस्तो बनाउँछ, भोक लागेर कस्तो भइरहेको छ यहाँ। अनि यहाँ दुईजना जस्तो बिजी छ हिजोदेखिको। हाई गर बिहान, हाई गर न।
No.
No, why?
I don't want it.
Okay, ल। Alright, okay. ल।
Main chef.
ल, बधाई। अहिले त झुक्केर भएर अघि त भुइँमा खसाले, अघि भुइँमा यहीँ खसालेर टिपेको है तुलसाले, फेरि अहिले चाहिँ।
ए नमस्ते, म एभरेस्ट केसी, मेरो घर चाहिँ पोखरा। अहिले चाहिँ म न्युयोर्कको अफिसमा छु र मैले यहाँ एउटा सानो फार्म सञ्चालन गरेको छु। अब हजुरहरूलाई मेरो फार्म देखाउँछु।
हजुरको फार्मको नाम के रे?
मुनमिरा फार्म।
मुनमिरा।
हजुर,
कति वर्षदेखि भयो यहाँ मुनमिरा?
यो फार्म चलाएको हामीले 8 वर्ष जति भयो अहिले।
8 वर्षदेखि भयो है।
हजुर,
नेपालबाट आएको कति वर्ष भयो?
म 13 वर्ष जति।
13 वर्ष भयो होइन। ल ल, हजुरलाई भेटेर एकदम खुसी लाग्यो मलाई पनि होइन।
मलाई पनि। हजुर
फोनमा त गफ हुन्थ्यो तर एउटै ठाउँको, अब एउटै जिल्लाको, एउटै पोखराको भनेर यहाँ आएर हिजो बोल्यो, धेरै मलाई पनि खुसी लाग्यो है।
हजुर हजुर
अनि बसेर नि खाइयो, रमाइलो भयो हिजो हामी होइन।
हजुर,
अनि ल म एकछिन यसो अब यहाँको फार्महरू हेरेर आऊँ होइन, जाऊँ है।
हुन्छ हुन्छ। ल, यो मेरो फार्मको नाम मुनमिरा हो र तपाईँलाई म सानो टुर गराउँछु फार्मको।
ल ल धन्यवाद।
ल हेर्दै गर्नुहोस्।
अब हामी सँगै जाऊँ, सँगै हेरौँ
अब हजुर, यहाँ के के छन् तपाईँले देख्नुहुन्छ,
भित्र के के छ है।
जे छ त्यही छ यहाँ। अब हाम्रो यहाँभित्र भएको यिनीहरू यता भयो, यताबाटै पनि जाउँ, यता पनि छन् केही न केही। अब यहाँको तपाईँलाई म छिटो हिँडेको होइन, हामीसँग हुन त कुखुराहरू नै हो बढी, कुखुरा हाँसहरू
ए कताबाट ल्याउनुहुन्छ यो उनीहरू?
कोही यहीँ पनि हुन्छन्, कोही यता वरिपरि साथीहरूको लिएर आउँछु म।
ए सानो त्यो चल्ला के के ल्याउने हो कि?
चल्ला पनि हुन्छ, चल्ला जस्तो अहिले यहाँ छ चल्लाहरू जस्तै अब हुर्किँदैछन्, कोही कोही अब जान्छन्, त्यस्तै हो यहाँ।
ए अनि यो चाहिँ तपाईँले बेच्नुहुन्छ कि यहीँ आएर खानेहरूको लागि मात्रै हो बढी?
कि बढी यहीँ आएर खानेलाई, यहीँ घरमा आएर पाहुनाहरूको लागि मात्रै, घरका पाहुनालाई
ए त्यो कोही मान्छे आएर किन्ने सिन्ने यता त गर्दैन?
त्यो अलिअलि दिन्छौँ, अलिअलि आउँछन्, तर हाम्रो मेन प्रायोरिटी भनेको घरमा आउने पाहुनालाई पहिला खुवाउने।
ए ए ए ल ल राम्रो।
हजुर, तपाईँ अब बाहिर जाने त जङ्गलतिर जाने, फार्मतिर यताउति ल आउनु बिस्तारै ल आउनुभयो।
यहाँ चाहिँ राति बस्छ होइन उसहरू?
हजुर, यिनीहरूलाई बस्ने गोठ हो बेलुकालाई, यिनीहरूलाई खुल्लै हुन्छ, यिनीहरू आफ्नो मन लागेको बेला जान्छन् आउँछन्।
कतिवटा छ यहाँ खसी यताउता?
अहिले छैन, खासै धेरै छैन, अहिले 15-20 वटा होला, धेरै भयो, आइरहेको छ गइरहेको छ खसीहरू चाहिँ।
ए कताबाट ल्याउनुहुन्छ यो पनि यो?
यहाँ वरिपरि नै हो। मेरो अर्को फार्म पनि छ, त्यहाँ मेरो ब्रिडिङ गर्छु।
ए कुन ठाउँमा अर्को ठाउँमा?
अर्को फार्म मेरो यो हडसन भन्ने ठाउँमा छ, यहाँ लगभग 1.5 घन्टा उता।
ए ए
त्यहाँ चाहिँ मेरो ब्रिडिङ त्यहाँ हुन्छ, यहाँ चाहिँ हुर्काउने मात्रै हल्का।
ए
अब यता यो चर्ने ठाउँ यिनीहरूको लागि चाहिँ, तपाईँ चर्ने ठाउँ जाने भयो, यता बाहिर छ।
ए ल ओके
यिनीहरू सायद चर्न गएका छन् सबै अहिले।
ल ल हुन एक चिज यो गरौँ न उतातिर है, चढ्ने ठाउँ पनि यसो देखाइदिनु।
हुन्छ हुन्छ, ल ल। हजुर, चर्नलाई अब यिनीहरूको आफ्नो सिस्टम हुन्छ, यसलाई बकेट सिस्टम भन्छौँ हामीले।
ए
यहाँ चर्नलाई अब यो आज यो हप्ता यो छोड्ने, अर्को हप्ता यो छोड्ने, त्यसरी गर्दा चाहिँ यिनीहरू चाहिँ बल्ल घाँस चाहिँ यो खाइसकेपछि बल्ल अर्कोमा छोड्छौँ हामीले।
ए ए
यसलाई चाहिँ बकेट सिस्टममा राखेका छौँ हामीले, तर आफै जान्छन् आफै आउँछन् आउनलाई।
ए तर तपाईँलाई समरमा चाहिँ सजिलो हुने भएन यहाँ घाँसहरू सबै यहीँ भएर।
हजुर, समर त धेरै सजिलो, यहाँ अलिकति च्यालेन्ज भनेको विन्टर नै हो।
विन्टरमा चाहिँ कसरी म्यानेज गर्नुभएको छ त फेरि?
यिनीहरूको विन्टरमा त उस हुन्छ, यिनीहरूलाई अब तपाईँको घाँस किनेरै खुवाउनुपर्छ, त्यो गोलो हे भन्छ, हे नै खुवाउने हो यिनीहरूलाई, हे दाना।
अँ ए ए
अब अरू अब अहिले समर त एकदम इजी यहाँको।
तपाईँको चाहिँ सुरुमा अमेरिका आउँदा चाहिँ के जब थियो हजुर?
म सुरुमा त लिक्विड स्टोरबाटै सुरु गरेको हो काम गर्न, त्यसपछि फार्म नै हो।
अँ ए
म 4-5 वर्ष बाहिर काम गरेँ।
नेपालमा नि के हजुरले फार्म गर्नुभएको थियो?
थिएन, नेपालमा म बिजनेसै गर्थेँ। नेपालमा नि
ए के को बिजनेस?
म होलसेलर, जुत्ता चप्पलहरूको होलसेल, कस्मेटिक आइटमको होलसेल, चुरा सबैको होलसेल थियो।
ए ए ए अनि नेपालमा नगरेको है फार्म होइन, यस्तो फार्मिङ गरेर तर तपाईँलाई चाहिँ कताबाट त्यो मनमा के त्यस्तो उस आयो आएर यस्तो फार्म गर्नुपर्छ यसरी?
खास नेपालमा नगरेकै भएर होला, उहाँ गएर वहीँ थाकेर आइन्थ्यो। नेपालमा त धनियाँ नै उमारिएन यथार्थमा चाहिँ।
यहाँ चाहिँ कसैले यस्तो हुन्छ है भनेर हुन्छ नि भनेर सुनेर गरेको हो कि तपाईँले आफैले रिसर्च गरेर हुन्छ नि?
हजुर, यहाँ भन्नाले अब म यता माथि अफिस काम गर्दा चाहिँ हाम्रो स्टोरमा चाहिँ गोराहरू आउने, जुन चाहिँ जम्मै फार्मर नै आउँथे, अनि उनीहरूकैबाट इन्सपायर भएर हो।
ए अँ ए ए
उनीहरूले यहाँ सबैले गरेको देख्दा अब उनीहरू मैलो धैलो भएर आउने होइन, के भएर आइछ भने त खेतीपाती नै हो भन्थ्यो।
अँ ए ए ल होइन ठिक छ, मलाई पनि राम्रो लाग्छ है।
त्यो लाइफ चाहिँ मन पऱ्यो उनीहरूको चाहिँ।
अब यता पनि सर गरेर आउँ न है।
हुन्छ, यो माटोसँग खेल्नेलाई चाहिँ मजा आउँछ।
अँ तपाईँको यहाँको पुरा एरिया त एकदमै ठुलो रहेछ है, कति छ एरिया तपाईँको
अब यो लोकेसनको 16 एकड छ, भनेको नेपालको 100 रोपनी ठ्याक्क हेर्दा।
है? ए
अर्को लोकेसन चाहिँ मेरो 52 एकडको हो, त्यो चाहिँ अहिले रेन्टमा छ, अहिले चलाएको छैन।
अँ ए
अब अर्को 1-2 वर्षपछि त्यसलाई पनि सञ्चालनमा आउँछ।
भन्न मिल्छ कति तपाईँलाई रेन्ट यता मोर्गेजहरू कति तिर्नु चाहिँ, अनि तपाईँलाई कतिको नाफाहरू भइरहेछ सबै गरेर?
मोर्गेज त अब खासै त्यस्तो उस छैन। अब तपाईँको नाफा त अब म नाफाको लागि गरेँ होइन, यो सर्टिफाईको लागि छ।
तर सेटिस्फाई छ होइन, मन खुसी भयो भयो।
नाफाभन्दा पनि यो कमिटीलाई सर्भिस, आफ्नो इच्छा लागेको कुराहरू, अब त्यो सर्भिस जस्तै हो अहिले चाहिँ।
अँ ए ए उतासम्म गएर आउँ न त यसो गरेर त्यो डाँडासम्म।
हुन्छ, यिनीहरू यता डाँडातिर।
भनेपछि तपाईँको यहाँ बढी चाहिँ नेपालीहरू नै आउँछ होइन?
हजुर, सब नेपाली फ्यामिलीहरूलाई नै हो यो।
ए
नेपालीहरूलाई आएर यहीँ बसेर खसी काट्ने, खाने, नाचगान, अब क्याम्प फायर, तपाईँहरूको लागि क्याम्पिङ
अँ सुरुमा चाहिँ कसरी सुरु गर्नुभयो त? सुरुमा साथीभाइलाई भनेर ल मेरोमा के अरे यस्तो यस्तो छ भनेर भन्नुभयो कि सुरुमा फर्स्ट चाहिँ याद छ तपाईँलाई कोही आएको गेस्टहरू?
छ छ छ। किनभने सुरुमा त मेरो खास यो फार्म कमर्सियल गरेकै थिएन सुरुमा खास आफ्नै लागि लिएको हो।
ए अँ
अनि एकजना मेरो मामा आउनुभयो इटालीबाट, अनि उहाँले चाहिँ यस्तो गर्दा राम्रो हुन्छ भनेपछि उहाँले पठाउनु भएको एकजना आदित्य दाई भन्ने हुन्छ, उहाँहरू आएपछि अहिलेसम्म म रोकिया छैन।
ए ए ए अब उहाँहरू आउनुभयो अनि ल है यो ठाउँ अँ
त्यसपछि उहाँले एउटा फेसबुकमा हाल्नुभयो, त्यसपछि यो माउथ मार्केटिङमै छ अहिलेसम्म।
ए मुख मुखले भन्ने होइन, साथीभाइले भन्ने यताउता।
त्यो कुनै हजुर साथीभाइ, त्यो साथीभाइ नै छ अहिलेसम्म।
मैले पनि त्यही सुनेर आएको साथीभाइको कुराबाट, किनभने म बस्ने ठाउँबाट धेरै आएको थियो कि मान्छेहरू साथीभाइहरू, उनीहरूको कुराबाट पनि सुनेँ।
हजुर
अनि यसो फेसबुकतिर नि हेरेँ, ल लेट्स चाहिँ अब यो चाहिँ एकचोटि गएर हेरौँ न भनेको, तर सोचेको भन्दा धेरै राम्रो लाग्यो मलाई यहाँ, किनभने मुखले भनेको र आफूले देखेकोमा चाहिँ धेरै फरक हुने रहेछ क्या।
हो हजुर हजुर, यहाँ आफ्नै घरमा जस्तो हुन्छ मेन चाहिँ।
अब मलाई नि एकदमै आफ्नै घरमा आएर खसी ससी काटेर होइन मजाले, ए मजाले छ है यहाँ उस त
हजुर, यिनीहरू चर्ने घाँस खाएको हुन्छन्। अब अहिले चाहिँ
मजाले चरिरहेको रहेछ। अनि बेलुका चाहिँ आफै फर्केर आउँछ कि?
आफै फर्क्यो, ढोका खुल्लै छ सबै। यो बारभन्दा बाहिर जान पाउँदैनन्, बारभित्र चाहिँ अब उनीहरूको आफ्नो एरिया जता जता खान मन लाग्यो उनीहरूलाई फ्री छ।
ए ए अनि यहाँ यस्तो के स्यालहरू यताउता के आएर यिनीहरूले एट्याक केही हुँदैन?
होइन त्यो स्यालहरू आउनु त आउँछ, तर हाम्रोमा चाहिँ हामीले कुकुर छ, कुकुरले नै हेच गर्छ।
ए
तर अझै इमर्जेन्सी भयो भने यो चाहिँ इलेक्ट्रिक हो, यो लाइन लगाउन सकिन्छ, तर लगाउनु परेको छैन अहिलेसम्म।
ए इलेक्ट्रिक ए ए
यो सबै बारमा छ हाम्रो। यो चाहिँ यहाँ बत्ती जोडिदियो भने करेन्ट आउँछ, कुनै चिज बाहिर माथि आउनु पाउँदैन,
अनि के भन्छ अरे, त्यस्तो कुनै मान्छेहरू आएर यस्तो चोर्ने सोर्ने त्यस्तो केही भएन अहिलेसम्म?
त्यस्तो हुँदैन यो ठाउँमा।
तर ठाउँ नि एकदम पिस चाहिँ को आउँछ अरे यस्तो ठाउँमा होइन
हजुर, चोर्दैनन् बरु, यहाँ बाहिर गयो भने फिर्ता लिएर आएर राखिदिन्छन्, कहिले निक्लेर गएछन् भने पनि बाटोबाट, त्यस्तो खालको हुँदैन।
है? अब भनेपछि एकदम इमान्दार नेबरहरू
होइन, यो कृषकलाई यहाँ अलिकति राम्रो रेस्पेक्ट गर्छन् अरू ठाउँभन्दा।
राम्रो छ होइन? मलाई नि
मैले देखेको कृषकलाई अलिक सानै मान्छन्।
होइन, नेपालमा त अलि उस छ नि, यहाँ त धेरै रेस्पेक्ट गर्छ है, किनभने अब
नेपालमा त अब पढेन भने हलो जोत्छस् भनेर त्यो अलिक तल पार्दैछन्। अनि तपाईँ त्यो, तर यहाँ चाहिँ त्यस्तो हुँदैन।
अब यहाँ चाहिँ नहुने त।
यहाँ कृषक भनेको फर्स्ट राम्रो छ यहाँको लागि, गर्नेलाई मेहनत गर्नु पऱ्यो, त्यही हो।
ल ल भनेपछि यो सब एरिया हजुरको होइन?
हजुर हजुर, यताबाट यता तपाईँ यता पनि देखाउन सक्नुहुन्छ, यता पारी यो सबै अब।
हो my God. ए ल, म देखाइदिन्छु, यस्तो मजाको छ है, मजाले के अरे यहाँको यहीँ आउने यहीँ चढ्ने, समरको लागि त घाँसको टेन्सनै भएन है।
हजुर,
यहाँ चाहिँ घाँसहरू तपाईँले केही उसहरू ल्याएर छरिदिनुहुन्छ कि आफै आफै आउँछ होइन?
अनि यो आफै आउने हो यिनीहरू। हजुर, यसलाई बनाउनु मिल्छ, तर अहिले हामीले बनाउनै पर्दैन, यो राम्रै छ घाँस।
ए ए ए भनेपछि त तपाईँ त यति ठुलो फार्मको मालिक,
यो मालिक भन्दा नि कामदारै भन्नु पऱ्यो अब काम गर्नु।
बिहानदेखि बेलुकासम्म तपाईँ यसमै बिजी होइन?
हजुर, मेरो यही काम हो, मेरो फुल टाइम नै।
भनेपछि तपाईँले त अहिले त अब केही सोध्नु, अरू केही एक्स्ट्रा जबहरू केही सोध्नु भएन होला?
छैन छैन, यही भ्याइँदैन यो।
ए ल, हजुरको चाहिँ के भन्छ अरे, यहाँ घरमा डाइरेक्ट फोन गरेर आउनुहुन्छ नि होइन मान्छेहरू?
हजुर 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 हजुर,
अहिलेसम्म डाइरेक्ट फोनबाटै आएको छ नि होइन? आएपछि चाहिँ हजुरको चाहिँ यहाँ बस्नको लागि चाहिँ व्यवस्थाहरू के के छ?
अब यहाँ अब बस्नलाई अब 5 बेडरुमको छ, अब किचन, अब भित्र पार्टी हल अनि पुल खेल्ने ठाउँहरू छ भित्र चाहिँ, त्यो नै हो, नेपाली स्टाइलको छ, त्यो नै हो अहिले चाहिँ।
अनि चाहिँ मोस्टली चाहिँ के के लिएर आउँदा हुन्छ अब कि अब मैले अब हिजो नोटिस गरेअनुसार भाँडाकुँडाहरू सबै यहीँ रहेछ है। अब कुखुरा
हजुर हजुर, तपाईँले ग्रोसरी आइटम मात्रै ल्याउनु पऱ्यो, ग्रोसरी आइटमहरू चाहिँ,
भनेपछि ग्रोसरी आइटमहरू मात्रै लिएर आउनु पऱ्यो, अरू सबै यहीँ हुन्छ, भाँडाकुँडा सब।
अरू कपडाहरू अब बस्ने अब यस्तो सबै यहीँ हुन्छ अरू।
ल, हिजो हामी पनि त्यही स्टाइलले आएर फोनकोमा आएर त्यही स्टाइलले गरेर एकदमै रमाइलो भयो। ल, धन्यवाद है तपाईँलाई।
ल, thank you. ल, हस् हस्, ल।
ल ल, पछि फेरि भेटौँला है। ओके, ल हुन्छ ल।
हजुर नमस्ते है, म चाहिँ अमृत राणा। हामी चाहिँ यो अब चाहिँ भ्याकेसनको लागि चाहिँ फ्यामिली ट्रिपमा आएको थियौँ। त्यस लोकेसन चाहिँ एकदम राम्रो लाग्यो है, एकदम चाहिँ नेपाली इन्भाइरोमेन्ट होइन। अनि प्लस यो चाहिँ दाइले सबै यो अर्गनाइज गर्नुभएको सबै चाहिँ नेपाली भाइब्स आउने टाइपको क्या। अनि प्लस यो चाहिँ यहाँको चाहिँ उहाँले चाहिँ सब जे होस् यहीँ चाहिँ अब
फार्महरू
फार्महरू सबै यहाँ चाहिँ उ गरेर अर्गनाइज गर्नुभएको छ। अनि त्यही अनुसारको सर्भिस उहाँले चाहिँ प्रोभाइड गर्नुभएको छ। एकदम राम्रो लाग्यो है, एकदम बस्नको लागि चाहिँ एकदम रिकमेन्ड गर्छु है म, एकदम राम्रो छ।
बस्नको लागि
ल त्यही हो।
अब आइदिनु होला, यहाँ बसिदिनु होला। अनि आफ्नै साथीभाइहरू हामीले नि हो एकअर्कालाई सहयोग गर्ने होइन। अब यो भिडियो हेरिसकेपछि म तपाईँको फोन नम्बर राखिदिनु मिल्छ भिडियोमा?
ए हुन्छ, मेरो।
ल, म फोन नम्बर पनि राखिदिन्छु है, पर्मिसन लिइसकेको छु, फोन नम्बर पनि राखिदिन्छु ठ्याक्क त्यो उसमा। तपाईँहरू अब त्यहाँ मेरो भिडियो हेरेर फोन नम्बरबाट कन्ट्याक्ट गरेर आउनु छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। ल ओके, बाई बाई, भिडियो हेरिदिनु भयो, धन्यवाद, फेरि भेटौँला, बाई बाई।
भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई सबैको शुभ होस्। धन्यवाद।